तपाईँ नेपाली हो कि होइन? नमस्कार। नबोली जाँदाखेरि त कारबाही होला नि त फेरि। तपाईँ नेपाली हो कि होइन? नेपाली नै हो। नमस्कार। हजुरको नाम नेपाली हो कि होइन? नेपाली हो। नमस्कार। बोल्न मिल्छ? हजुरको नाम चाहिँ? थाइल्यान्डको यो बिल्डिङभित्र सबै नेपाली भाषी हुनुहुन्छ।
हाई, नमस्ते।
हेलो, नमस्कार।
हजुरको नाम भाग्य न्यौपाने होइन?
हो त। यहाँको मान्छेहरू चाहिँ नेपाल बिहे गरेर जानुहुन्छ कि हुन्न?
अब माया भएपछि लभ परेपछि त गइहाल्छ नि सबै।
तपाईँ किन नेपाल नजाने, यो जान्न मन लाग्यो?
यत्तिकै नजाने, आफ्नो देशमै रमाइलो छ।
रमाइलो होइन, घुम्नको लागि।
घुम्न नि नजाने, मन पर्दैन।
मलाई कुटेर त खेदाउनु हुन्न नि तपाईँहरूले? ए नमस्कार।
नमस्कार।
हजुरको नाम के भन्नुभयो?
कलावती खड्का। कलावती खड्का।
चिन्नुहुन्छ हामीलाई कि नै? देखे हो। अनि मैले त यो भिडियो नै काटेर हाल्नु पर्ला जस्तो लाग्यो त। एकजना मैले भेटेँ, भिडियो काट्नु कि नकाट्नु भन्नु त? उहाँ किन निराश भएर बस्नुभयो त? नमस्कार। अनि सुरुमा चाहिँ डराए डराए जस्तो गर्ने, अनि बोल्न थालेपछि चाहिँ लगभग लगभग कि भ्लग चलाउनुहुन्छ?
अब कस्तो भन्ने सबै।
क्यानाडामा फ्री सिपिङ। म चाहिँ यो बिल्डिङतिर लागेँ अब। ल है, यो चाहिँ थाइल्यान्ड हो र यो थाइल्यान्डको यो बिल्डिङ छ नि, यो बिल्डिङभित्र चाहिँ लगभग सबै यहाँको नेपाली भाषी हुनुहुन्छ। कति हुनुहुन्छ थाहा छैन, घुमेपछि थाहा हुन्छ अब।
कोही छोरो
ओइ आउनु जाउँ घुम्न।
जाने हात समात, दादाको हात समात, समाति ड्याडी फिङ्गर समात्देऊ न त।
ल, तपाईँ नेपाली हो कि होइन? नेपाली नै हो। नमस्कार। हजुरको नाम?
राधा।
राधा। ओहो, नाम कति राम्रो। कहाँ बर्माको हो तपाईँहरू?
हजुर,
नेपाल जानुभएको छ कि छैन?
नेपालले गएको छु सानोमा।
ए, यहाँ लगभग सबै नेपाली हो यो पसलभित्र?
धेरै जस्तो नेपालीहरू छ,
धेरै जस्तो। मैले अर्को भाषा बोल्नु पर्दैन,
बोले हुन्छ नेपालीमा।
नेपालीमै बोले हुन्छ भनेपछि म यो ल हस्, thank you. अब घुम्दै घुम्दै जान्छु, यहाँ को को हुनुहुन्छ उहाँहरूसँग सर गफ गर्दै जान्छु। नमस्कार।
एउटा सेल्फी मिल्छ होला?
नेपाली नै हुनुहुन्छ? ल हो, ल हेर्नुहुन्थ्यो?
तपाईँको त बिग फ्यान हो नि म त। भाग्य न्यौपाने कति हेर्छु हेर्छु मैले। एउटा सेल्फी हान्दा हुन्छ?
हुन्छ नि, आउनु न, ल्याउनु त।
ल,
ल
तर सोचेको पनि थिइनँ लाइफमा भेटिन्छ भनेर।
हजुर, के भन्नु अरे?
लाइफमा भेटिन्छ भनेर सोचेको पनि थिइनँ भनेर।
ल हामी त तपाईँहरू, हामी नेपाल जानुभएको छ कि छैन?
हजुर, नेपाल त पुगेको छैन, तर तपाईँको लाइफ चाहिँ बहुत पहिलेबाट हेरेको मैले, बहुत पहिलेबाट हो।
नेपाल पुग्नु भएको छैन? हो। ल तपाईँहरू चाहिँ यहाँ के पसल गर्नुहुन्छ?
यहाँ वर्क गर्छु, काम गर्छु।
ए ल, एकदम खुसी लाग्यो, राम्रोसँग बस्नु होला है त।
ल।
उहाँ नेपाली हो कि होइन? नेपाली हो। नमस्कार। बोल्नु मिल्छ?
नमस्ते।
हजुरको नाम चाहिँ?
रोशनी काफ्ले।
रोशनी काफ्ले।
हजुर।
ए, नेपालमा काफ्ले गीत किन फेमस हो भने यता तपाईँ भएर हो क्या?
होला,
त्यो गीत आउ सुन्नुभयो कि भएन?
सुने नि, टिकटक नि बनाएको छु।
ए, टिकटकै बनाउनु भएको छ।
हजुर।
नेपाल चाहिँ जानुभएको छ कि छैन?
छैन।
छैन।
हजुर।
तपाईँ जन्मेको चाहिँ कहाँ हो?
बर्मामा।
बर्मामा।
हजुर।
कर्म चाहिँ थाइल्यान्डमा?
थाइल्यान्डमा होइन, कस्तो कर्म?
कर्म भनेको तपाईँ अहिले काम चाहिँ यहाँ गर्दै हुनुहुन्छ?
हजुर हजुर, 2 साल बल्ल हुँदैछ।
ए ल ठिक छ।
मा
भनेपछि नेपाल जाने मन चाहिँ छ कि छैन? मन नैदेखि भन्नु त।
छ नि, जाने हो अर्को सालतिर।
छ? अर्को सालतिर नेपाल गए कहाँ जाने?
सबै झापा, पोखरा, काठमाडौँ।
नेपालको के के थाहा छ तपाईँलाई?
के चाहिँ थाहा छैन, सबै नै थाहा छ।
सबै नै थाहा छ।
हजुर।
बर्मा कहाँ हो तपाईँको?
तमु।
तमु।
हजुर।
अनि त्यहाँ त म दुईचोटि गएको छु त।
हो र?
हो त।
म त मोरे भन्दा हजुर हजुर, हो नि।
मोरे भन्दा पारिपट्टि। ए, तपाईँको गाउँै घुमेको मान्छे हो त म त।
हो र?
हो त।
ए,
म चाहिँ भ्लग बनाउँछु।
पहिला नै पनि गर्नुभएको थियो होला हो।
ए, तपाईँ जन्मिनु भएको थिएन होला त्यो बेलामा?
कतिमा आउनुभएको थियो?
5-7 वर्ष अगाडि।
2000।
2000 थाहा छैन, 21-22तिर होला।
हो र? ल।
अनि तपाईँहरू चाहिँ यो चाहिँ पसलमा चाहिँ के जब गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, जब गर्छु।
जस्तै म्यानमार बर्माको मान्छे चाहिँ थाइल्यान्डमा आएर धेरैले जब गर्नु हुँदो रहेछ है।
हजुर, अहिले चाहिँ बर्माको सिचुएसन राम्रो नभएर सबै आएको हो, नभए त धेरै त आउँदैन।
ए, त्यहाँ त अहिले पुरै वार छ नि त होइन?
हजुर हजुर, त्यही भएर 4 साल भइसक्यो नि त, त्यही भएर वार नै खत्तम नभएर।
ए, फ्यामिलीहरूको सबै ठिक छ तपाईँहरूको?
ठिकै छ, फ्यामिली त वहीँ छ।
वहीँ छ।
हजुर।
तपाईँहरू यहाँबाट बर्मा जाँदा केमा जानुहुन्छ?
हाम्रो बसमा नि जान हुन्छ, अनि चोरी बाटो जाने नि हुन्छन्, अनि फ्लाइटमा नि जान्छन्।
ए, नेपालको भनेपछि पोखरा, काठमाडौँ सबै थाहा छ तपाईँहरूलाई?
हजुर, थाहा मात्रै छ, पुगेकी त छैन।
ए, थाहा मात्रै छ, पुगेकी छैन।
हजुर।
मोरे तमुरतिरको मान्छेहरू त पान धेरै खान्छ है?
पान?
अँ,
हामीले त गर्लले त खान्न, बोयले हो।
त्यहाँनिर होइन?
हजुर।
ठ्याक्कै नेपालभन्दा उल्टो ड्राइभ छ होइन? ल एकदम खुसी लाग्यो। हाम्रा भिडियो हेर्नेलाई के भन्नुहुन्छ त?
के भन्नु,
केही नभन्ने? नेपालका मान्छेलाई केही भन्नु छ?
केही भन्नु छैन।
ल घुम्न चाहिँ आउनु है।
हजुर ल ल।
ल हुन्छ हस् त। यहाँ अर्को भाषा बोल्नु पर्दैन रहेछ, लगभग नेपाली भाषा बोले पुग्छ। यहाँ करिब 600 पसल छन्। यहाँ नपाउने चाहिँ लगभग केही नै रहेन रहेछ, सबै थोक पाउँछ। उयो बहिनी पनि नेपाली नै हो। नमस्कार,
नमस्ते।
गफ गर्न मिल्छ?
हजुर
तपाईँकोमा सामान नकिन्ने, गफ मात्रै गर्ने हुन्छ?
हुन्छ हुन्छ।
के हो हजुरको नाम चाहिँ?
लक्ष्मी दाहाल।
लक्ष्मी दाहाल।
हजुर।
ए घर चाहिँ बर्मा।
घर चाहिँ बर्मा।
नेपाल जानुभएको छ कि छैन?
छैन हजुर।
छैन।
हजुर।
नेपालको के के थाहा छ तपाईँलाई?
नेपालको खासै त केही थाहा छैन भन्नु नि, त्यस्तै हो, युट्युबमा हेरिन्छ त्यही हो।
हामीलाई चिन्नुहुन्छ कि नै?
मैले तपाईँलाई चिन्दछु हजुर, तपाईँको भिडियो धेरै हेर्छु मैले।
ए ल,
जानुहुन्छ, मद्दत गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ हजुर, त्यही भएर त म देख्ने बित्तिकै हजुर चिनेँ।
ए चिन्नु हो। जस्तै यो बिल्डिङ छ नि, यो बिल्डिङको बारेमा अलिकति भन्दा यो कस्तो बिल्डिङ हो? यहाँ त सबै नेपाली बोल्ने हुनुहुँदो रहेछ।
हजुर, यहाँ सबै नेपाली काम गर्न यता सबै नेपाली नै बर्माबाट आएर यहाँ जब गर्नुभएको हो नि त।
हजुर।
हुँदाखेरि यहाँ चाहिँ सबै नेपाली नै हुनुहुन्छ धेरै जसो चाहिँ। जब हो यो चाहिँ हाम्रो।
ए तपाईँको यो पसलमा तपाईँ जब गर्नुहुन्छ?
हजुर, जब हजुर, जब
ए तपाईँहरू अरू कन्ट्री नजाने यहाँ आउने हो? थाइल्यान्ड
यहाँ आउने किनकि यहाँ चाहिँ अलिक नजिक पर्छ।
नजिक पर्छ।
हजुर, नजिक पर्दाखेरि बर्मा अब मिचिना भन्ने जग्गा हो त्यो चाहिँ।
कहाँ हो बर्मा तपाईँको? तमुहरू त म पनि गएको थिएँ।
तम्बु चाहिँ तम्बुदेखि नै दूर नै पर्छ, एक रातको रस्ता।
अनि जिन्दगीमा नेपाल जाने कि नजाने?
जाने जाने, एकपाल चाहिँ जाने, मम्मीलाई लिएर जाने।
मम्मीलाई लिएर जाने सपनै हो, इच्छा छ।
हजुर हजुर, हो त्यो इच्छा छ। हजुर हजुर
मैले उता बर्मातिरको मान्छेहरू धेरैसँग कुरा गरेको छु, उहाँहरूको चाहिँ नेपाल जाने चाहिँ इच्छा, उहाँहरूको जन्म बर्मामै भएको छ, कति त थाइल्यान्डमा पनि जन्मिनु भएको छ अहिले, तर उहाँहरू नेपाल जान भनेपछि यस्तो होइन।
हजुर। जन्म छ
ल तपाईँहरूलाई चुले निम्ता दिन आएको है, सबैजना नेपाल आउनु होला है।
जान मन खुसी। हजुर, ल ल, धन्यवाद। आउनु छ, एकखेप चाहिँ आउनु छ, मलाई पनि पुरै जान रहर छ हजुर।
हो ल, कति बजीदेखि कति बजीसम्म ड्युटी?
12 घन्टा, 9 बजीदेखि 9 बजीसम्म हजुर।
ल काम हामीलाई पनि काम खोजिदिनु न, यतै काम गर्नु पर्ला हुन्न?
हजुर, ल ल, हुन्न। तपाईँ त अस्ति त तपाईँ अर्कै जग्गा घुम्न जानुभएको थियो, देख्दै त मैले तपाईँको सबै भिडियो हेर्छु।
सबै भिडियो हेर्नुहुन्छ है।
हजुर, सबै हेल्प पनि गर्नुहुन्छ, खुसी पनि लाग्छ कि।
ल म चाहिँ आज यहाँ छु, भोलि कहाँ छु, पर्सि कहाँ छु, मेरो परिवारलाई नै छोरा कहाँ छेस् भन्दाखेरि त्यस्तो हो।
हजुर हजुर, ल
ल भिडियो हेर्नु हुँदो रहेछ, एकदम धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँलाई पनि, खुसी लाग्यो।
ल यो भिडियो पनि हेर्नु है, हुन्छ?
हजुर, ल ल, हेर्छु हेर्छु।
ल अब म ल एकदम welcome. सिधै हामी, तपाईँ नेपाली हो कि होइन? नमस्कार। नबोली जाँदाखेरि त कारबाही होला नि त फेरि। ल यहाँ पनि हुनुहुन्छ। नमस्कार। म त किन्न आएको होइन नि, अब म चाहिँ हेर्न मात्रै आएको यहाँ, हुन्छ? यहाँ कहाँ हो तपाईँको घर चाहिँ?
बर्मामा हो यो।
बर्मामा हो। तपाईँहरू पनि नेपाली?
सबै नेपाली।
ए यो पसलै नेपालीको हो?
नेपाली।
ल ठिक छ। यो पसल यो एरियाको नाम चाहिँ के हो?
इन्द्रा।
इन्द्रा।
उसलाई सोध्नु, उसलाई थाहा छ।
मलाई ए तपाईँलाई भन्दा उहाँलाई, तपाईँलाई थाहा छ अरे नि त। ल नमस्कार, हजुरको नाम?
नमस्कार, मेनका अधिकारी।
मेनुका अधिकारी, बर्माबाट आउनुभएको है।
हजुर, चिन्दैछु भाग्य।
हामीलाई त चिन्नुहुन्न होला? ए लौ लौ, भिडियो हेर्नुहुन्थ्यो?
टिकटक।
टिकटक फेमस छ टिकटक यता?
छ।
ए अनि नेपाल जानुभएको छ कि छैन?
हजुर, छैन।
छैन।